सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरूमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज म प्रसङ्ग लिएर आएको छु, पौष महिना प्रारम्भ भइसकिसकेको छ, जसलाई हामीले हाम्रो भाषामा पुष महिना पनि भनेर भन्दछौँ। सूर्यले राशि परिवर्तन गरेसँगै सूर्य प्रत्येक महिना एउटा राशिमा रहन्छन्। जुन महिनाभरि, एक महिनाभरि सूर्य धनु राशिमा रहन्छन्, यसलाई धनुर्मास पनि भनिन्छ। वास्तवमा पुष महिना पनि निष्काम भक्ति भाव साधना आराधना गर्ने महिना हो, किनभने अरू महिना जस्तै पौष महिनामा जब सूर्य धनु राशिमा प्रवेश गर्दछन्, धनुर सङ्क्रान्ति यानि कि धनुको सङ्क्रान्ति रहन्छ, एक महिनाभरि सूर्य धनु राशिमा रहन्छन् र यो अवस्थामा पुष महिनामा धार्मिक कृत्यहरू, नयाँ घरमा प्रवेश गर्ने अनि मुण्डन आदि कर्महरू गर्ने, घरका शिलान्यास आदि गर्ने, विवाह माङ्गलिक कार्यहरू गरिँदैनन्। अत पौष महिनाभरि हामीले सफल र सुन्दर बनाउनको लागि के गर्नुपर्छ, यसको बारेमा आज चर्चा हुनेछ। र यस्तै गरेर त्यति मात्रै नभइकन धनुर्मास भनिन्छ। 12 महिनाहरूमा सबैभन्दा सूर्यको धेरै शक्ति साधना आराधना गर्ने महिना भनेको पौषको महिना पनि हो। पौषको महिनाको पहिलो महिनामा जुन रविबार पर्दछ, त्यो सप्तमी पर्यो भने निकै धेरै ठुलो महायोग बन्दछ। विशेष गरेर पौष महिनामा सूर्यदेव भगवान 11,000 सहस्र रश्मिहरूसँगै यो धरतीमा प्रकाशमान हुनुहुन्छ। चिसोको महिना पनि हो यो, साह्रै धेरै चिसो ठन्डीको महिना हो, जाडोको महिना पनि हो। त्यसो भएको हुनाले सावधान हरेक कुराहरूमा रहनु पर्दछ। यो पौष महिनामा हामीलाई अत्यधिक धेरै चाहिने भनेको प्रकाश हो, सूर्यको ताप हो। त्यसैले सूर्यको ताप र सूर्यको प्रकाश अबेर अबेर प्राप्त हुन्छ। त्यसो भएको हुनाले सूर्यदेवको बढी जाडोको समयमा घामको प्रकाश चाहिने महिना पनि हो यो पौषको महिना। अर्को जेठ असारको समयमा पनि ताप बढी हुन्छ, त्यो तापको समयमा पनि सूर्यको प्रकाश बढिरहन्छ। पौष महिनामा सूर्यदेव भगवानको कृपा र आराधनाबाट हामीलाई विशेष फल प्राप्त हुन्छ। निष्काम भक्तिभावले ओम आदित्याय नमः भनेर पौष महिनाभरि जसले सूर्यदेवलाई जल चढाउँछ, एक लोटा जल चढाउँदछ भने सूर्यदेवको विशेष कृपा पनि रहन्छ भनेर हाम्रा शास्त्रीहरूले वर्णन गरेका छन्। ओम आदित्याय नमः, ओम भुवन भास्कराय नमः, जुन मन्त्रहरू आउँछन् यी मन्त्रहरू उच्चारण गरेर सूर्य भगवानलाई अर्घ्य प्रदान गर्न सकिन्छ। अर्घ्य दिनको लागि तामाको लोटामा अनि जल राखेर, शुद्ध जल राखेर एउटा रातो पुष्प अनि रातो अबिर अथवा रोली जे छ त्यो प्रयोगहरू गरेर पूर्व दिशातर्फ सूर्यदेव भगवानलाई अर्घ्य दिन प्रदान गर्न सकिन्छ। पौष महिनाभरि रातो कपडा, पहेँला कपडाहरू विशेष लगाउनाले मनोकांक्षाहरू परिपूर्ण हुने, सूर्यदेव भगवानको कृपा रहने कुराहरू पनि शास्त्रहरूमा बताइएका छन्। पौष महिनाभरि खानेकुराहरूमा जस्तो पौषको महिना भनेको चिसोको महिना पनि हो, त्यसो भएको हुनाले अनेक प्रकारका रोगहरू पनि उत्पत्ति हुन सक्छन्। त्यसको लागि पौष महिनामा नुनको साह्रै कम्ती, नुन बहुतै कम्ती ग्रहण गर्नुपर्छ, नुन साह्रै थोरै खानुपर्छ। अत्यधिक धेरै नुन खाइयो भने यो महिनामा खाइएको नुनले हामीलाई उच्च रक्तचाप यानि कि ब्लड प्रेसरमा पनि समस्या दिने हुन्छ। त्यसैले नुनको मात्रा अत्यधिक कम्ती गर्ने, चिनीको मात्रा पनि अत्यधिक धेरै प्रयोग नगर्ने, यसबाट शरीरमा समस्या आउन सक्छ। चिनीको साथो चाहिँ सक्खरहरूको प्रयोग गर्नु सबैभन्दा राम्रो रहन्छ। मिश्रीको प्रयोग गर्नु, सक्खर खानु यो महिना राम्रो रहन्छ। अधिकतर धेरै पौष महिनामा तारिएका चिजहरू, तेलमा अत्यधिक धेरै डुबाइएका चिजहरू खानु पनि स्वास्थ्यमा धेरै ठुलो समस्या आउँछ। त्यसो भएको हुनाले पौष महिनामा तेलमा तारिएका पुरा चिजहरूलाई कम गरिदिने, तेल, नुन, चिनी यी सब चिजहरूलाई कम्ती गर्ने। जाडो छ रुच्छ भनेर अत्यधिक खायौँ भने अर्को महिनाबाट स्वास्थ्यहरूमा समस्या आउन सक्छ, ठुला रोगहरू पनि थपिने सम्भावनाहरू बढी हुन्छन्। तारिएका चिजहरू बढी मात्रामा नखाने, ठोस पदार्थहरू, ड्राई फ्रुटहरू अत्यधिक मात्रामा ग्रहण गर्नु राम्रो हुन्छ। साथसाथै पौष महिनामा हामीले विशेष गरेर हाम्रो लागि औषधि बन्ने लायक जुन उपचार, जुन औषधि बन्दछन्, यो ज्वानो, जिरा, अदुवा, यस्तै गरेर ल्वाङ र बेसार, यी चिजहरू हाम्रो लागि निकै बहुउपयोगी रहन्छन्।
तातो पानीमा यी चिजहरू लगाएर अथवा कुनै हामीले यी चिजहरूलाई अत्यधिक धेरै मात्रामा प्रयोग गर्यौँ भने यसले हामीलाई स्वास्थ्यका समस्याहरूबाट पनि बचाउँछ। यो महिनामा स्नान गर्ने व्यक्तिहरू, साधना गर्ने व्यक्तिहरू, आराधना गर्ने व्यक्तिहरू पनि महान रहन्छन्। त्यसैले श्री वैष्णव सम्प्रदायमा रामानुज वैष्णवहरूले विशेष गरेर एक महिनाभरि 30 दिनको व्रत उत्सव धनुर्मासको कथा सुन्ने, व्रत पूजा गर्ने, बिहानै स्नान गर्ने अनि कथाहरू श्रवण गर्ने, यी सारा कार्यहरूलाई पनि प्राथमिकताका साथ गर्नुहुन्छ। यो महिनामा खिचडी खानु पनि स्वास्थ्यको लागि राम्रो रहन्छ। रात लामा हुन्छन्, बिहानको समयमा तातो तातो भगवानलाई भोग लगाएर खिचडी खानु स्वास्थ्यको लागि राम्रो पनि हो। त्यसै पनि हाम्रो मान्यता रहेको छ, असार 15मा दही चिउरा खाने, साउन 15मा खीर खाने, यस्तै गरेर मङ्सिर 15मा न्वागी खाने र यस्तै गरेर पुस 15मा गएर खिचडी खाने भन्ने मान्यता पनि रहेको छ। पुस महिनामा खिचडी खानुलाई राम्रो मानिन्छ। शालिग्राम भगवानहरू राख्नु भएको छ। विधिपूर्वक पूजा अर्चना गर्नुहुन्छ भने तातो तातो बिहानै कुनै दिन खिचडीको भोग लगाएर सब परिवारहरूले ग्रहण गर्नु सुख शान्ति समृद्धिको प्रतीक मानिन्छ। यो महिना चिसोको महिना भएको हुनाले धेरै चिसो पानीले पनि स्नान नगर्ने, किनभने मन तातो पानीले, हल्का तातो पानीले स्नान गर्नु राम्रो हुन्छ। स्नानमा पनि तलमाथि सकेसम्म हुनु हुँदैन, यसले शरीरलाई हानि नोक्सानी गर्न सक्छ। आज एक दिन नुहाउने, भोलि ननुहाउने, पर्सि नुहाउने, निकोर्सी ननुहाउने गरेर स्नान गर्नु हुँदैन। यो महिनाको स्नान लापरवाही भयो भने पनि शरीरमा नोक्सानी हुन सक्छ। त्यसैले पुस महिनाभरि मनतातो पानीले स्नान गर्नु सबैभन्दा राम्रो रहन्छ। चिसो पानीले स्नान नगर्नु। शरीरमा अनेक प्रकारका कमजोरी, अनेक प्रकारका रोगहरू, अनेक प्रकारका स्वास्थ्यमा समस्याहरू पनि आउने सम्भावना प्रबल हुन्छ। र पौष महिनाभरि हामीले विशेष गरेर तेलको मात्रा, घिउको मात्राहरू पनि अत्यधिक धेरै कम गर्नुलाई स्वास्थ्यको लागि सबैभन्दा राम्रो मानिन्छ। पौष महिनामा विशेष गरेर चाडपर्वहरू धेरै पर्दैनन्, किनभने दुईवटा एकादशी पर्दछन्। पहिलो एकादशी सफला एकादशी, दोस्रो एकादशी पुत्रदा एकादशी पर्दछ। बीचमा ग्रहण लाग्नेछ। यो 2076 सालको पौष महिनामा ग्रहण लाग्नेवाला छ। 10 गतेका दिन सूर्य ग्रहण लाग्दैछन् बिहानको समयमा, यसको बारेमा पनि चर्चा रहनेछ। र साथसाथै स्वस्थानी पूर्णिमा पनि प्रारम्भ हुन्छ 25 गतेबाट। त्यसो भएको हुनाले यी तीनवटा उत्सवहरू पर्दछन्, विशेष गरेर सूर्यको रश्मि, सूर्यको किरण, सूर्यको ताप, सूर्यको प्रकाश, सूर्यको तापमानको लागि सूर्यदेवको पूजा उपासना आराधनाले हाम्रो जीवनलाई महान बनाउनेछ। र रामानुज सम्प्रदायमा श्री वैष्णव र विशेष गरेर भारतको दक्षिण भारतमा विशेष गरेर धनुर्मासहरू विशेष यो महिनाभरि 30 दिन हुने गर्दछ, किनभने यसको बारेमा कथा पनि प्रचलित रहेको छ। तामिलनाडुको बिल्लीपुर गाउँमा विष्णुचित्त नाम गरेका एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँको तुलसी नै तुलसीको वरिपरि वन रहेको थियो। उनै तुलसीको वनमा गोदाम्बा माको प्राकट्य भएको थियो। पूर्व फाल्गुनी नक्षत्र कर्कट सङ्क्रान्तिको दिन, श्रावण सङ्क्रान्तिको दिन गोदाम्बा माको तुलसीको उद्यानमा प्राकट्य भएको थियो। र गोदाम्बाजीको जब प्राकट्य भएको थियो त्यतिखेर गोदाम्बाजीको प्राकट्य हुँदा आकाशवाणी भएको पनि मान्यता छ। आकाशवाणीले भनेको थियो, हे विष्णुचित्त, तिम्रो घरमा, तिम्रो उद्यानमा जुन तिमीले कन्यालाई प्राप्त गरेको छौ यी साक्षात भगवती लक्ष्मी हुनुहुन्छ, भूदेवी हुनुहुन्छ, जसलाई वराह भगवानले अवतार लिएर उद्धार गर्नुभएको थियो भनेर आकाशवाणी हुन्छ। र त्यतिखेरको समयमा भूदेवी गोदाम्बाले म हजुरको कसरी सेवा पूजा अर्चना गरौँ भनेर भन्दा भगवानले भन्नुभएको थियो, मेरो स्तोत्र पूजापाठ फुलका माला तुलसीको माला मलाई अर्पण गर्यो भने म श्रद्धा भक्ति भावबाट प्रसन्न हुनेछु भनेर भगवानले भन्नुभएको थियो गोदाम्बालाई। यही भावको साथमा पूजा अर्चना गर्यो भने म प्रसन्न हुनेछु भनेर भगवानबाट आज्ञा बक्सनु भएको थियो। यही भावलाई शिरोधार्य गर्दै भूमिदेवी गोदाम्बा देवीले भगवानको लागि पुष्पका मालाहरू तयार गरेर तिरुप्पावै नाम गरेको सुन्दर पाठको स्तोत्रको रचना समेत गर्नुभएको थियो। र गोदाम्बाले आफ्नो पिताजी विष्णु चित्तसँग 108 अर्चा अवतारको महत्त्व सुनेर रङ्गनाथ भगवानलाई आफ्नो हृदयमा राख्नु भएको थियो।
र त्यो प्राप्त गर्नुभएको समय भनेको एक महिनासम्म थियो, जसलाई हामी धनुर सङ्क्रान्ति, धनुर्मास भन्दछौँ, यानि कि सूर्य धनु राशिदेखि प्रारम्भ भएर मकर सङ्क्रान्तिसम्म 30 दिनसम्म गोदाम्बा भगवतीले रङ्गनाथ प्रभुको हृदयमा विराजित गराएर प्राकट्य गराउनु भएको हुनाले र गोदाम्बाजीद्वारा नै गरिएको हुनाले यस उत्सवलाई श्री रामानुज वैष्णव, श्री वैष्णवहरू तामिलनाडुमा, दक्षिण भारतको तामिलनाडुमा अत्यन्त एक महिनासम्म भव्य सभ्यताको रूपमा, उत्सवको रूपमा यस मासलाई मनाइन्छ। र खासमा गोदाम्बाजीले रङ्गनाथ भगवानलाई 27 दिनमा प्राप्त गर्नु भएको कारणले गर्दा नि 27 दिनसम्म अहिले पनि रङ्गनाथ भगवानमा कल्याण उत्सव मनाउने गरिन्छ। महामहोत्सवमा विशेष गरेर श्री वेङ्कटेश भगवानको विशेष आरती हुन्छ। गुरु परम्परा, आलबन्दर स्तोत्र, वेङ्कटेश स्तोत्र आदि वाचन गरेर भगवानलाई विशेष श्रृङ्गार आराधना, पूजा आराधना समेत गरिन्छ। यसकारण विशेष गरेर यो धनुर्मास अनि पौष महिनामा कसरी हामीले उपासना आराधना गर्ने, कुन पर्वहरू पर्दछन्, यसको बारेमा आज मैले चर्चा गरेँ। दर्शक महानुभावहरू, आजको यस बसाइमा पौष महिनाका केही धार्मिक कृत्यहरू, सूर्य उपासना आराधना, गोदाम्बा महामहोत्सवको बारेमा केही जानकारीहरू यहाँहरू समक्ष प्रस्तुत गरेको छु। हस्त आजलाई यस प्रसङ्गका साथै म बिदा हुन्छु। तपाईँ र तपाईँका परिवारहरूलाई धेरै धेरै धन्यवाद दिँदै मलाई आज्ञा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।